नमस्कार, welcome to my YouTube channel. साथीहरू, आज चाहिँ हामी यहाँनिर कुम्भ मेला यहाँ चतरामा बिहानै आइसकेको छौँ हामी। अनि आज चाहिँ हाम्रो आमालाई, हाम्रो परिवार, हामी सबैजना आएको छौँ। अनि यहाँनिर आज चाहिँ आमालाई लिएर आएको छौँ हामीले विशेष। यहाँ हाम्रो विशेष भनेको चाहिँ हामीले आज आमाको तुलादान गर्न आँटेको। साट्नको लागि जाँदैछौँ र आमालाई मेरो टिका त सबै दलिएछ। डलर साट्नको लागि हामीले चाहिँ आधी उधी चाहिँ अलिअलि चाहिँ घरमा थियो होइन डलर 4-5 हजारको, अनि त्यो डलरहरू चाहिँ ल्यायौँ। अनि अब त्यतिले पुग्दैन नि त, अनि यहाँ पनि अब डलरहरू यहाँ साट्न राख्नुभएको हुन्छ नि त। अनि हामी डलर साट्नको लागि जाँदैछौँ। बुवाहरू चाहिँ अगाडि हुनुहुन्छ।
यहाँ चाहिँ सिक्का पैसाहरू यहाँ राख्नु हुँदो रहेछ। अनि मैले चाहिँ यहाँनिर भिडियो बनाउन हुँदैन कि भनेर त्यतिकै क्यामेरा मात्रै देखाएर अनि यसो भिडियो मात्रै खिचेको, बोलिनँ क्या, अप्ठ्यारो लाग्यो यहाँभित्र बोल्न पनि।
यो चाहिँ कति कतिको प्याकेट हो? हजारको?
यो चाहिँ हजार हजारको प्याकेटहरू हुँदो रहेछ, यहाँनिर यसरी प्याक गरेर राख्नुभएको हुँदो रहेछ।
हजार हजारको प्याकेट हुँदो रहेछ।
अनि त्यही पनि मैले चाहिँ यो भिडियो क्या हुन त बनाउँदाखेरि त केही हुँदैन थियो होला कि, त्यही पनि नथाहा पाए जस्तो टाइपले चाहिँ खिचिराखेको थिएँ। अब बोल्दा त केही हुँदैन थियो होला, आफूलाई पनि बोल्न अप्ठ्यारो लाग्यो। अनि यसो भगवान्को त्यो ठाउँमा गएपछि ला बनाउन नहुने हो कि बा भिडियो जस्तो लाग्यो क्या मन मनमा। त्यही भएर मैले यहाँनिर केही पनि यहाँ घरमा आएर यहाँ बोल्दैछु।
ए
यहाँ मैले त्यहाँ केही बोलिनँ क्या, त्यत्तिकै हिँडेको, त्यत्तिकै बसिराखेँ भिडियो खिचेर।
ए त भन्नु मात्रै हो, यो कति गरम हुन्छ भन्ने कुरा त मैले अस्ति घरमा उचालेर थाहा पाएको। यो 1000को डलर बोक्न पनि यत्रो भारी हुन्छ भनेर मैले सोचेको थिइनँ। म अनुभव गर्दैछु। आवाज पनि केही सुन्दैन होला यहाँ मन्दिरमा कराएकोले। हेर न, 1000 छ, बोक्नको लागि 10,000 बोके जस्तो भइरहेको छ।
अनि यो तुलादान गर्नको लागि चाहिँ हामीले त्यहाँ गएर 1500को रसिद पनि काट्नु पर्दो रहेछ क्या। त्यत्तिकै तुलादान गर्छु भनेर पनि नहुने, रसिद चाहिँ काट। त्यति बेला हाम्रो जगतगुरु बालसन्तजीको नि पूजाआजा सुरु हुँदो रहेछ। अनि एकछिन त्यतातिर पनि हेरियो।
सुवर्ण रथसहस्रवानिर्गुणमे गृहात् गन्धद्वाचः सत्यमसीमहि पशूनां रूपमन्यस्य महेशे श्रयतां यश कर्दमेन प्रजाभूता मयि सम्भव कर्दम श्रियं वासय मे कुले मातरं पद्ममालिनीम् आपः सृजन्तु सिग्धानि चिक्लेता वसन्त श्रीकाम सततं जपे पद्मानने पद्मविपत्रपत्रे पद्मप्रिये पद्मदलायताक्षि विश्वप्रिये देवी मनोनुकूले त्वत्पादन्ति वृन्दावने कृष्णधाम्नि सखी मूर्तयो युग्म सेवानुकूलः।
वशिष्ठ गोत्रोत्पन्न त्रिपुरस्य मध्यन्दिने शुक्ल ध्यायिनः मीन राशि सर्वेस्थ देवी माया देव्योहं मम पूर्व संकल्पित कार्य भोग
यो चाहिँ के को पूजा गर्नुभएको अरे?
सकल पूजा परिवेशन समर्पयामि नमस्करोमि। यसो सर्वे समन पूजा
यहाँ चाहिँ आमाले देव कलश गणेशको पूजा गर्दै हुनुहुन्छ।
ओम कलश मुख विष्णु कण्ठे ओम तुलाय नमः, ओम तुलाधराय नमः, तुला पुरुषाय नमः, ओम हेमायुताङ्गिरसदेव भित्र स्वाहा, ओम पितृ धर्म धर्मपितृ, ओम यमराजाय नमः, धर्मराजाय नमः, ओम चित्रगुप्ताय नमः, ओम तुलस्थ सकल देवताभ्यो नमः। यहाँ चाहिँ यमराजको र चित्रगुप्तको पूजा गर्नुपर्छ। लु आमा अब बस्नु यहाँ पहिला बस्नु मजाले पनाटी बसेर। अब आजबाट
ओइ फोटो खिच न।
छोराहरूले भगवान्लाई बेच्नुभयो।
ल है, बल्ल जोखिने बेला
मजाले बस्नु अलिक पछाडि सरेर।
आयो।
त्यसो खुट्टा माथि नै राख्नु।
अलि पछाडि बस्नु न आमा, हो त्यसरी बस्नु, हो त दुईपट्टि समात्नु नि फेरि। विवेक समात त, म पनि लगेर राख्छु।
जानुभयो।
ए खनार जानुभएछ।
होइन, उता विराटनगर। ल पुग्दैन।
हाम्रो चाहिँ यहाँ अहिले पैसा नपुगेर अड्किरहेको छौँ। लिन जानुभएको छ पैसा चाहिँ अहिले। ल हाम्रो चाहिँ आइसकेको छ। अलि पछाडि बस्नु न। खोइ सबै छेलिहाल्यो।
मृत्यु पछाडि भगवान राधा सर्वेश्वर सधैँ प्राप्त हो, सधैँ सदा वसत वैकुण्ठम सदा
आमा कति किलो भयो?
55 होला।
सदा प्राप्त देवलोकेषु सदा जीवी सदा सुखी सदा सुखी।
55। अलिक परबाट फोटो उठाउन।
अरू
यहाँ।
के गर न भिडियो। बाबाको मोबाइल हो, बाबाको। आउनु आउनु।
ल है साथी, मैले चाहिँ तुलादान कहिले देखेको थिइनँ, आज फर्स्ट टाइम देख्दैछु। त्यही पनि मलाई त रमाइलो लाग्यो। ल हाम्रो चाहिँ सक्यो अब। हाम्रो चाहिँ अब तुलादान सक्यो। हामी चाहिँ आमालाई राधाकृष्ण मन्दिर दर्शन गराउन लिएर जाँदैछौँ। आज त यहाँ त भिडै पो रहेछ त। राधाकृष्ण मन्दिर आएको साथीहरू के साह्रो भिड हौ। माथि त जानै नसकिने भिड जस्तो छ। यहाँ त घन्टी बजाउन नि कसले पो परिरहेको छ ल। आमा उता उहाँ खडा हुनु। आज त यस्तो भिड थियो, अनि हिजो त झन् कस्तो थियो त?
हिजो र त मान्छे अझै भिड हुनेछ, अझै आउनु।
त्यही त, उताबाट लाइनमा बसेको भए त कहिले हो कहिले।
त्यो लाइनमा बसेपछि गर्दै थियो, यताबाट नघुस्रेको भए त।
कस्तो त पुलिस आएको त्यो चेपेर पो आउँछ नि त।
त्यो पुलिसले कसरी धकेलेको है।
नजाने एकछिन पर्खुन् त।
बिस्तारै हिँड्नु है आमा, लडिन्छ नि। ए अगाडि नै पुगिसक्नु भएछ।
भिनाजु अलिक सानो मान्छे, केटाकेटी मान्छे।
हामी चाहिँ हनुमान मन्दिर जाँदैछौँ आमालाई लिएर, हनुमानजीको दर्शन गराउन।
अमृत घडा यहाँ रहेछ।
अमृतगढ। यहाँनिर क्यामेराम्यान पनि बस्नु भएको हुन्छ क्या कतिजना, 20 रुपियाँ गोटाले फोटो खिच्ने, आमासँग खिचौँ भनेको त आज त कोही न कोही पो जस्तो छ। विवेक आज पनि कोही हुनुहुन्न क्या फोटो खिच्ने? ऊ यहाँ ऊ शिलान्यास गरेको ऊ यहाँ इँटा राखेको ठाउँमा, हाम्रो चाहिँ उता इँटा राखेको ठाउँमा यो अहिले त्यहाँ शिलान्यास गरेको छ, गर्नुभएको छ राम मन्दिर बनाउनको लागि। 200 करोडको राम मन्दिर बन्दैछ अहिले त्यहाँनिर। सीताराम।
हामीले चाहिँ अब तुलादान गरिवरी सम्पूर्ण कार्यक्रम समापन गरिवरी हामी चाहिँ अब घर फर्किँदैछौँ। बुवा हुनुहुन्छ यहाँ, बुवा हुनुहुन्छ, यता आमा, यता आमा, काकी सबैजना। अब हामी तुलादान कार्यक्रम सकिवरी घर फर्किने कार्यक्रम रहेको छ।